Welcome back again. It's me, Jyoti Thapa Magar Shrestha. Okay, ल गाइज, म चाहिँ आज माइती घरमा छु। आज चाहिँ माइती घरमा हाम्रो चाहिँ सर्ट पिकनिक जस्तै कार्यक्रम राखेका छौँ हामीले। अनि म चाहिँ यहाँ आइसकेको छु। अनि अहिले चाहिँ फर्स्टमा चाहिँ सुरुमा चाहिँ हामी यहाँ के गर्दैछौँ भन्दाखेरि काम धाम छोडछाड गरेर पानीपुरी खान लागिरहेछौँ गाइज। पानीपुरी के, पानीपुरी त खानु पऱ्यो नि त। यस्तो मुखमा चटिलो पानी आइसक्यो यहाँ। अब ल हामी सुरु गरौँ।
ओइ आऊ खानलाई।
मम्मी चाहिँ यहाँ सुरु गर्दै हुन्छ पानीपुरी। ल सुरु गरौँ त। ल आओ आओ है, खाना छिटो छिटो आओ,
600मा धेरै झन् झन् त्यो वाइट र त्यो वाइट र त्यो वाइट र मैले धेरै फुल हालेको थिएँ नि, तर सानो खालको थियो कि।
मलाई बनाएर दिनु त। रेडी रेडी रेडी। के भयो
के भयो?
आजले कति पानीपुरी खान सक्छ लु हेरौँ त।
तँ चाहिँ बनाउँदिनँ। ऊ आयो क्या चामल
पहिले पहिले होइन,
चामल
होइन, फोन आएको छैन।
म्यासेज हो
हो।
यो। कसलाई? मलाई? पानी ठिक भयो कि भएन कि चर्को भयो कि पानी?
यो क्या
ओरेन्ज
ए होइन हौ, यो चाहिँ
यो
ल है सुरु गर सुरु गर।
सुरु गर।
मजा सुरु गरेछ।
वाइट र पिङ्क मिक्स भएको कहिले बनाएको नि?
मैले त बनाएको त
कतिमा बिक्री त?
600 भन्नुहुन्छ,
मिठो भयो।
भयो, सबै कुरो लाग्यो, नुन अमिलो पिरो चटक्क।
300मै हुन्छ नि, 350मा आउनु न।
ए रोज त धेरै छ त।
अँ
पानीले नबनाएको टिकटक भिडियो।
म त मोटो भ्लग पर्छ त।
मोटो भ्लग हो? कुन भ्लग हो? अब मोटो भ्लग अरे, अनि मोटो भ्लगमा केही मोटरको केही छँदै छैन, फुल मात्रै हालेछ। के भन्नु यसको नाम चाहिँ मोटो भ्लग अरे, मोटो भ्लग लेखाएको छ।
आया
नुन कम भएछ नि आलुमा चाहिँ।
भए भरको सबै यसमा यसले कभर गरेछ नि त पानीले।
कस्तो मिठो भयो।
भए भरको सबै फुलको मात्रै हालेछ, बुके मात्रै।
ए ठुलो हो नि, के अरे
अनि मोटो भ्लग अरे नि, पातलो भ्लग होइन।
मोटो
कस्तो पानीपुरी खाइयो, भोलि टम्म बनाइयो। अब भ्लग हेर्नु भने भन्नुहुन्छ होला छेवाले एक्लै एक्लै खाइस् भनेर।
सम्झेको
सम्झनु त सम्झेको नि खाने बेलामा त अब आइपुग्नु भएन, ढिला भयो।
ऊ आउनुमा त माइजू।
छेवालाई भनेको आमा माइजूहरू आइपुग्नु भयो, माइजू आमा आइपुग्नु भएछ। ठ्याक्क खाइसकेपछि आउनुभयो, अलिकति ढिलो भयो क्या माइजू, पानीपुरी सकिगयो। झन् पानीपुरी लभर आइरहेको थियो मेरो भाइ सिमन, त्यसलाई पानीपुरी दिँदा त खाना त कसैले टप्दैन थियो, ढिलो भयो। ठ्याक्क खाइसक्यौँ। छेमाहरू के माइजूहरू आउनुभयो। छेमा तपाईँ त अझै पनि आइपुग्नु भएन,
छेमा 2 बजी आउँछु भनेको थियो, तर पनि के गर्नु पर्ने होइन।
1 बजिसक्यो है।
तिमीहरू आमा छोरी रुँदा रुँदै आउँदाखेरि ढिलो भयो कि क्या हो?
अब अझै बाँकी छ। अब यहाँ चाहिँ हामी चाहिँ के भन्छ गाजरको हलुवाको लागि छ।
माइतमा धेरै रुनु लाग्यो अनि ढिलो भयो कि क्या हो? आमा छोरी नै गाह्रो भयो।
यति चाहिँ यहाँ खै हौ यसका बाउको टाउको यति चाहिँ कोरिसकेका छौँ। अब अझै यति बाँकी छ कोर्नलाई। अनि यो चाहिँ त्यसपछि आज मम्मीको रेसिपी है त। रेसिपी होइन, इजी रेसिपी, छिटो, अब धेरै टाइम नलाग्ने खालको चाहिँ कुकरमा बनाउने होइन, गाजरको हलुवा भने क्या मैले कुकरमा बनाउनुहुन्छ।
पुरी म तैँले पनि देखाइदिनु पकाउँछु नि त तल।
अहिले एकछिनमा म रेसिपी पनि देखाइदिन्छु तपाईँहरूलाई साथीहरू। अनि हेर्नु है त, स्टे ट्युन गाइस, को को आउनुहुन्छ आज। आज अब हाम्रो फ्यामिली त फ्यामिली भइ नै हाल्यौँ होइन, अरू मान्छे आएपछि त घरको मान्छे त अभियसली हुनै पर्यो। अनि बाबाको साथीहरू आउँदै हुनुहुन्छ। खै माइजू आइसक्नुभयो ल, हेलो माइजू भनिदिनु।
दिदी नमस्ते।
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 त ढिलो आइस् नि अलिकति, पानीपुरी सकिगयो हेर त।
नमस्ते भाग्य मान्यो।
मामुले गर्दा
मामुले गर्दा हो, कर न मामुलाई, भर्खर खाएर उठेको हामी,
खाइसक्यो, भर्खरै खाएको
किन चाहिँ खानुभयो क्या यति छिटो?
बोलाएकै हो त।
कस्तो खान मन लागेर।
अनि
अनि ल हाम्रो कुकरमा बनाउने गाजरको हलुवा रेडी। सुरुमा घिउ हाल्ने, अनि त्यसपछि यसलाई चाहिँ हल्का मात्रै भुटभाट गर्नुपर्छ, त्यस्तो खासै धेरै पनि भुट्नु पर्दैन।
भुट्नुपर्छ नि, मजाले भुट्नुपर्छ।
कराईमा जस्तो त्यस्तो धेरै भुट्नु पर्दैन नि त,
लास्टमा 2-4 सिटी लाउने अनि उयो गर्ने नि त, पानी सुकाउनु पर्छ नि त, भुट्नै पर्छ।
पानी सुकाउने। खुवा ल्याउनु भएन?
छ
ए गाजरको हलुवालाई चाहिँ हामीले चाहिँ 3 सिटी लगाइसकेका छौँ। यसमा केही हालेको छैन, सिर्फ घिउमा गाजरलाई हालेर भुटभाट गरेर सिटी लगाएको हो। अब यसलाई चाहिँ खोलेपछि त्यसपछि अझै फेरि छ, यसको काम अझै बाँकी नै छ होइन।
भुट्नुपर्छ।
दुध पनि त हालेको छैन नि त होइन, सबै हाल्न बाँकी छ यसमा त।
खुवा हाल्नु बाँकी छ, दुध हाल्नु बाँकी छ, भुट्नु बाँकी छ।
खुवा दुध हाल्न सबै बाँकी छ। यो खालि यसलाई सिटी लगाएको मात्रै हो। के अरे घिउमा नुनमा भन्दा नुनमा हालेर घिउ ए त्यही हो, होइन क्या, घिउमा हालेर भुटा मात्रै हो क्या।
चिनी हो नि यो त
यहाँ चाहिँ हाम्रो यो अचारको तयारी हुँदैछ, माइजूले अचार बनाउँदै हुन्छ। त चाहिँ के गरिरहेको छस्?
बसेर हेरिरहेको छु।
बसिरहेको छु।
बसिरहेछ।
सो मेरो श्रीमानजी पनि आइपुग्नु भएको छ यहाँ।
अर्को ताप्ने खोइ।
ढिलो भएन आउन?
नमस्ते दिदी, नमस्ते।
नमस्ते। के गर्नुपर्छ दिदीलाई भिनाजुलाई के गर्नुपर्छ? भिनाजु नमस्ते।
खै त मुखले बोल्नै निकालेन यसले त। अम्बोइलो ठुलो मान्छे हुनु। लु छेमा पनि आइपुग्नु भयो। अघि हामीले पानीपुरी खाइसक्यौँ।
हामी अलिकति ढिलो भयो, फरक पर्दैन।
पर्दैन।
आमाको अल्छीले क्या भन्नु पर्दा।
अझै अझै पानी हाल्नु न।
यता हेर, यता।
छेमालाई अचार चाख्नु भनेको है।
चाखेको अरे।
के भयो, अमिलो धेरै भयो?
अमिलो धेर भयो,
ए पानी हालिदिनु त, सबै गिलो बनाइदिनु।
पिरो
ल बनाइदिएँ।
धेरै
सबै ठिकै छ कि अमिलो धेर भयो? नुन पनि ठिकै छ।
अमिलो धेरै भयो। अनि एक बटुकै हालेको अमिलो पनि अनि खै
अझै हाल न पानी। हालेको त भयो त, अझै सुक्छ।
ठिक्क पो हाल्नुपर्छ त, धेरै अमिलो भयो।
यति अनि थोरै निचोरेको त।
मलाई चाहिँ धेरै लाग्यो अमिलो।
हो र, त्यसो भए छैन होला।
छ नि अमिलो।
छैन, मम्मीलाई त्यत्तिकै धेरै लाग्छ।
अमिलो लाग्छ। अँ, मलाई पनि शङ्का लाग्यो क्या।
छ छ यतिको छोडिदिनु, ठिक्क छ।
हो, अब भयो ल।
पिरो चाहिँ छ। के हालेको हामीले?
नुन चाहिँ
खोर्सानी मात्रै हो नि।
पिरो होइन, पिरो अरू थोकको हालेको।
होइन भन्नाले धुलो खोर्सानी कस्तो
पिरो चाहिँ के हालेको हामीले भनेर खोर्सानी मात्रै हालेको नि भन्छ, होइन अरू थोकको पिरो।
खोर्सानी मात्रै, हरियो खोर्सानी मात्रै त हो नि, त्यो चिरेको जति होइन भन्नु खोजेको क्या। धुलो खोर्सानी त केही हालेको छैनौँ नि त हामीले त।
अनि सिङ्गो खोर्सानी हाल्यो त्यो त उसमा। त्यही त, त्यति त हो।
त्यही त्यो चिरेको जति मात्रै।
आलसमा, आलसमा।
ए सुकेको खोर्सानी भन्दैछु नि म, अरू केही पनि हालेको क्या।
आलसमा।
अँ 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 यति हालेको छ।
अँ सुकेको खोर्सानी थियो।
होइन, पिरो त ठिकै छ कि मलाई चाहिँ
अमिलो पनि ठिक छ, अमिलो पनि ठिक छ।
यो केमा हाल्नु? ऊ त्यो प्लास्टिक जति
यतिको भयो अहिलेलाई चाहिँ।
टिपलाई नै थियो तर राम्रो खालको थिएन, अलिकति
यति मात्रै दुध हाल्ने हो?
त्यसले
होइन, 2 किलो
अर्को दुध
2 किलो छ, 2 किलो छ,
बनाएको थियो न त्यो
ए
अनि
जम्मा 3 किलो।
अचेलको बारेर ल्याएर
त्यही त, यति त पुग्दै पुग्दैन नि। आत्ता यहाँ त तातो भएछ।
छ नि।
के बनाएको छ है मम्मी?
त्यो पनि क्वालिटी हुँदो रहेछ।
एउटा आरिदिनु त।
ओ त्यही उ त्यसमै आलु भयो भाँडोमा।
मेरो चाहिँ
त्यसले त्यो आफूले
पानी छ,
भनेको छ
बनाएको
अझै छ पानी, सुकेकै छैन।
धेरै अरूले बिगाउनलाई पनि
छैन,
अब यतिकै सिटी नलाइकन सुकाउने नि।
चलाएको भन्छ,
घोट्नुपर्छ नि त।
अब यसलाई मस्त भुट्ने हो,
धेरै लामो 15 वर्ष 20 वर्ष
आइज नि यता।
अनि चाहिँ दुध हाल्ने है।
पनि मान्छेले लेखेर दिन्छ।
नगर्नु तपाईँ भ्लग।
त्यो यसरी चाहिँ
आमा छोरीको यहाँ झगडा भइरहेछ, कसले कपाल कस्तो बनाउँछ भनेर।
त्यसको एकदम झ्याप्प पाराले त्यस्तो पाराले मैले
चुप तपाईँ यहाँबाट निकाल्नु यस्तो गरेर।
ल यति पानीले भ्याउँदो हो क्या?
नुन निकाले मानौ, मैले कहिले काहीँ निकालेँ, तेरो त जहिले पनि यस्तो हुन्छ नि।
मेरो कपालै त्यस्तो छ, म के गर्नु त अनि?
ए नानी सपक्क पार्न कति राम्रो देखिन्छ भन।
भुक्क भुसारी।
आमा छोरीको भुक्क र पुक्क।
त्यो मान्छे नै भुक्क फुल्छ।
अब कपाल काट्छु होइन, अनि के भन्नुहुन्छ बाबाले? मलाई बस्नु खानु दिएन, मलाई वाक्क लगायो। अनि के भन्नुहुन्छ? के भन्नुहुन्छ? मैले बिर्सेँ त, डाइलगै बिर्सेँ।
मलाई दिक्क लाग्यो होइन।
हिजो त मोबाइलको स्विच अफ अन गर्ने मैले बाबालाई, यसको बाबालाई नभनी के अरे बनाइदिएँ 200मा होइन, त सोधे भनेको छैन।
अन्त सिमा के अरे गाउँलाई भन्छ आउने बित्तिकै मोबाइल हेर्नु 200मा बनाएको भन्छ। के खालको त्यो पनि
अनि अब कपाल काट कि कपाल काट,
भयो। झन् कुकरमा छिटो हुन्छ भनेको, आज त टाइम पो धेरै लागेछ हाम्रो।
अनि धेरै थियो नि त, अनि कम्ती हो।
हातलाई सिधा पार्नु है, पार्नु नपारिराख्नु।
बल्ल बल्ल यसको पानी सुक्यो, सबै लाग्यो बाफ।
तिम्रो पनि भिडियो ठुलो भयो।
भयो नि है, यति तेल ठिक छ नि।
ल अब यसमा खुवा हाल्ने, तपाईँलाई थाहा होला नि त नि।
सुनितालाई तेल अलिक चाहियो अरे नि त।
ए
मलाई तेल चाहिएको होइन, एकदम खल्लो पनि चाहिएको, स्वाद चाहिएको हजुर,
स्वाद चाहिएको स्वाद।
स्वाद चाहिएको स्वाद।
स्वाद चाहिएको।
ल यहाँ
मलाई तेल पनि चाहिएको होइन, कालो छ है त्यहाँ।
छेमाले चाहिँ बनाउँदै हुनुहुन्छ सब्जी, आलुको सब्जी।
मसला पनि चाहिएको।
ल खै छिटो छिटो बनाउन त, छिटो हलुवा हौ।
ल भाइ अचार तरकारी खाऊ न त एकछिन।
यो चाहिँ काजुको धुलो पाउडर।
हुन त धेरै मान्छेमा नमिठो पनि मिठो
मिठो हुन्छ, हुन त मिठै हुन्छ।
मिठै हुन्छ धेरै मान्छे।
अब अनि खुवा खोइ हाल्नु त लास्टमा हाल्ने हो।
अहिले हाल्छु लास्टमा।
ल अब दुध हालिदिने त्यसपछि। ओहो सबै दुध यो कति 2 लिटर हालेको?
अझै हाल्छु,
मजाले पाकेको त बनाऊ।
अझै हाल्ने?
1.5 लिटर जति छ।
ए
हेर्न पो जान्छ त।
त्यति मात्र?
ल्याउ न, म त
अँ कमै हालौँ न, अलिक गुलियो कमै होस् बरु।
यति होइन, पुग्छ यतिले।
अँ हुन्छ।
के खाना?
ल फाइनली हाम्रो हलुवा पनि पाक्यो।
के बनाउनु?
नदेखाउने।
देखाउँदैछु त अनि यहाँ छेमाको कला पनि हेर्दैछु। ल यो तरकारी पनि पाकिसकेछ, आलुको झोल।
Excuse me.
अब पुरीको तयारी हुँदैछ यहाँ। ल हाम्रो गेस्टहरू चाहिँ आइसक्नुभयो। हेलो एभ्रिवान,
चितुवा कहाँ बाघ
जय श्री राम।
सबैलाई जय श्रीराम। सो उहाँ नै हो आजको हाम्रो स्पेसल गेस्टहरू।
रुखमा चढ्छ चितुवा, बाघ पनि चढ्छ।
हाम्रो चाहिँ खानपिन सुरु भइसक्यो।
चल्छ अझ।
मैले थपिदिएको। यसलाई के भयो आज?
पेटभरि खानु।
के त्यो त सुनेर हाँस उठ्छ उठ्छ यसलाई त।
त्यसलाई अस्ति प्रकाशको हाँस
म हाल्दैछु, थप्दैछु।
के भनेको थियो अरे?
के चाहिँ
यता आले पनि
भाइ त रोटी भइहाल्यो, मैले
ल हाम्रो त यता पाक्दै पनि छ पुरी, छैन उज्यालै देखिन्छ।
हेर त, हेर त ढिलो।
ठिक छ ठिक छ,
यता पुरी पाक्दै पनि छ, यता खानपिन चल्दैछ। सबैलाई तरकारी मिठो लाग्यो अरे है छेमा, खतरा मिठो बनाउनु भयो अरे तरकारी तपाईँले।
सबैलाई मिठो लागेको थियो बाबामा।
सबैलाई मिठो लाग्यो कि बाबालाई मात्रै मिठो लागेको? पुरीको के अरे आलुको सब्जी सबैलाई मिठो लागेको अरे। ल गाइस, आधी उधीले खाइसक्नु, म पनि अब खान चाहिँ बसिसकेँ। मिठो चाहिँ खासमा साह्रै नै मिठो भएकै रहेछ छेमा, तारिफे के भन्छ ल भन्नै आएन, लाजवाब छ, मिठो छ। म त खान थालेको, भोक लाग्यो खाइदिएको।
खानै मन लाग्छ।
खाँदै हुन्छ। म त अचार पनि मिठो लाग्यो, ठ्याक्क के अरे अमिलो चटक्क परेको छ।
मागिहाल्छ हौ, हाम्रोले मागिहाल्छ भनेको नि पार्टीहरूले, चाहियो कि माग्यो। म त्यसरी खाएको सिस्टम मलाई मनपर्छ।
धेरैवटा क्यामेरा भएपछि हेर्नै कन्फ्युज भइन्छ होइन, कता हेरौँ कता हेरौँ।
सबैतिर हेर्नु, सबैतिर।
मैले भिडियो बनाएर चाहिँ फोटो होइन त, भिडियो हो यो,
भिडियो
भिडियो। ल अब हाम्रो सर्ट कार्यक्रम पनि सक्यो, हुर्रे। अब ल आयो आयो, ल
हाई, म यहाँ छु, यहाँ छु म।
म यहाँ छु।
मात्र होइन, सबैजना छु। अँध्यारोमा देखिँदैन के?
आयो,
अँध्यारोमा देखिँदैन नि।
ऊ त्यही छ अनि सेल्फी खिच्दै
कि उडेकै बेलामा।
पुरै रेडी। उयो उता, अब उता टर्निङ भयो, यता पनि टर्निङ आएन आज।
बसेको रहेछ नि त बुद्ध हेर है,
होइन, बुद्ध त निलो हुन्छ नि, यो अग्नि होला कि त सूर्य होला?
रातो छ त। जान्छु पनि के गर्नु त अनि?
ए फोटो हो। ल अब
म पनि यहाँ छु।
म पनि यहाँ छु।
मेरो बाबु पनि यहाँ छु होइन।
ए हाम्रो पार्टी सक्यो। ल अब चाहिँ सबैजना जान लाग्दै हुनुहुन्छ। सो हाम्रो आजको कार्यक्रम यही नै हो। रमाइलो भयो कि भएन तँलाई नानी?
खाना मिठो भयो सबभन्दा
मिठो भयो होइन?
टेस्टी।
टेस्टी।
ल आज बस्ने हो।
ल होइन गइहाल्ने, कहाँ बस्ने त नि।
बिहानको पिठा बिर्सिस् नि हेर्नु।
ए त्यहाँ मुस्कारे।
है तर यो कस्तो अर्कै खालको अमिलो छ क्या।
मेलो हो है,
ल्या सिमन त्यो दही उत्यो चम्चा
अमिलो पनि छ।
त्यही एउटा चम्ची
चम्चा
हालेको दही।
चलाउनु भयो, चम्ची सबै सकाइसक्यो त।
हालेर दे,
ए मैले मस्कार राखिदिएको थिएँ त।
फुपूले दे.
होइन, स्टिलको चम्ची चलाउँदा भइहाल्छ, कम मान्छे थियो।
ए ल्यान सिमन त्यो चम्चा हालेको।
भइगयो त।
म खानु हो।
आए बाबै, ल
स्टिलको चम्ची थोरै मान्छे।
सक्यो अब। लास्टै हो त, यही दही मात्रै अब लास्टको खानपिन। धेरै खानुहुन्न त्यसो।
मैले खाइसकेँ त। भयो।
ल हाम्रो चाहिँ यो फेरि लास्ट अर्कै पार्टी भयो। अघि के गरेको नि, अनुहारै देखेन तर कालो देख्यो, तर लाइटले झन् छोपेर।
खाएर जानु।
यसको पनि अँध्यारो देख्यो।
ल्या नानी ल्या।
अघि भेज पार्टी भएको थियो, अहिले चाहिँ फेरि नन भेज पार्टी भयो। नन भेज पार्टीहरूको यो चाहिँ काहीँ नभएको बदमास के गर्छ हौ यो राक्षस जस्तो हाँस्छ त फेरि।
ल भयो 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 भयो।
देब्रे हातले हो कि अनि?
त्यो चम्ची त राख पहिला, यो चम्ची पनि बोकिरहेकी छे।
ल अब फाइनली चाहिँ हाम्रो सबै पार्टी ओभर भइसक्यो आज। अब हामी चाहिँ यहाँबाट खै भ्याइन भ्याइछ भन्दै हुन्थ्यो।
कालिया।
के गरेको तैँले चाहिँ?
यहाँ देख्ने।
अनि मैले मलाई देखाइरहेको छु नि त, अनि यहाँ देख्दैन।
ठुलो मम्मी पनि देखिँदै हुनुहुन्छ।
ए त्यो देखिँदै हुन्छ भनेको।
कति धेरै चिनी यहाँ चम्किँदैछ चिनी।
ल अब चाहिँ हामी यहाँबाट
चिनिया बदाम,
चिनी।
जाने।
चिनिया बदाम।
आजको लागि भ्लग यति नै। So thanks for watching, bye bye. ल सबैले बाई बाई भनिदिनु।